सुन्दा सुन्दा। हेलो हेलो नमस्ते, शिवा र शिवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। अनि सबैजनालाई एकदमै तिहार लागिरह होला। अनि तिहारको चाहिँ एकदमै शुभकामना पनि छ तपाईँहरूलाई होइन। अनि जो जहाँ रहे पनि खुसी सुखी होइन, स्वस्थ रहनु पऱ्यो होइन सबैजनालाई। अब त्यही हो। अब आज चाहिँ विशेष गरी लक्ष्मी पूजा हुन चाहिँ भोलि पनि छ होइन, आज पनि छ, 2 दिन रहेछ लक्ष्मी पूजा चाहिँ। तर हामी चाहिँ अब जुन अगाडि आउँछ त्यही चाहिँ गर्छौँ होइन। अनि गर्छौँ भन्दा पनि हामीले मान्नु चाहिँ हुँदैन होइन। अब त्यही हो, धोइ पखाली भाँडाकुँडा धोइ पखाली गर्नु छ, घर लिपलाप गर्नु छ, त्यही मात्र हो होइन। अनि आज चाहिँ म चाहिँ एकदमै तिन पानी रक्सीको भाँडाको अगाडिदेखि नै भ्लग स्टार्ट गरिरहेको छु होइन। यहाँ चाहिँ पाक्दैछ, यहाँ आमाले बसालिसक्नु भएको छ। म चाहिँ बढाल कुढाल गरेँ होइन। आँगन पनि बढाल कुढाल गर्नै पऱ्यो। अनि मैले चाहिँ बढाल कुढाल गरेँ। अनि यहाँनिर चाहिँ पाक्दैछ तिन पानी रक्सी होइन। भरे के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु होइन। उयो गरेर के भन्छ, टेस्ट गरेर पनि देखाउने छु तिन पानी रक्सी कस्तो हुन्छ होला भनेर है त। मैले चाहिँ आँगनहरू चाहिँ सबै बढाल कुढाल गरेँ होइन। अनि हाम्रो गाई राँगाहरू चाहिँ अब हिजोदेखि यहीँ बाँध्ने गरेको, किनभने एकदमै तिहार लागिरहेछ होइन सबैजनाको। अब त्यही हो, आफ्नो बिजी व्यस्त काम हुन्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँ राखिरहेछौँ। अब म भान्सातिर छिर्छु फेरि। सुकुटीको छोरा वा भन, वा भन, वा भन, हिजोको जस्तो वा भन। अब यस्तो यस्तो गर भन्दा दिन्न अब।
वा भन, वा भन छियो।
अच्छा के गरेको, यस्तो नगर न प्लिज। वा भन न, वा भन न, वा भन न, वा भन न। लटकसँग म चाहिँ भान्सातिर छिरिसकेँ होइन। अनि भात चाहिँ उम्लिँदैछ यहाँनिर, मेरो भात चाहिँ उम्लिँदैछ होइन। अनि त्यसपछि पछि सब्जीको लागि चाहिँ यो कोला उसिनिरहेको छु होइन। हाम्रो बुवालाई चाहिँ यो कोलाको सब्जी बनाइदिनु पर्छ नि त, सुगर भइरहेछ, त्यही भएर आलुहरू खानु हुँदैन होइन। अनि यहाँनिर यो गरिरहेको छु, कोला उसिनिरहेको छु। अब यसको भाजी बनाइदिनु पर्यो बुवालाई चाहिँ। अब चाहिँ लगभग लगभग मेरो खाना चाहिँ पाकिसक्यो होइन। दाल चाहिँ पाकेर मैले नानीलाई दिइसकेँ। अनि यता चाहिँ मेरो पाक्दैछ चना र आलुको सब्जी। चुल्हा चाहिँ एकदम फोहोर भइरहेछ होइन, यस्तै हो। अब पकाउँदै गएपछि अब अहिले एकछिनमा सफा गर्ने, लिप्ने। अनि अब लगभग लगभग पाक्नु आँट्यो। पाकिसकेर चाहिँ छिटो छिटो खाना खाने, अनि त्यसपछि लिपलाप गर्न थाल्ने सोचमा छु म चाहिँ। आलु र चना क्या, म चाहिँ आलु चाहिँ नतासी हाल्न रुचाउँछु, त्यही भएर नतासी हालेको राम्रो लाग्छ, त्यही भएर नतासी हालिरहेको छु आलु चाहिँ होइन। यो रक्सीको पानी पनि तात्यो होइन, पानी निकाल्नु पर्ने छ। पानी तातिसकेछ। ल अब चाहिँ पानी पनि तात्दैछ होइन। अब चाहिँ म पानी निकाल्दैछु। सरोज हाँसेको मेरो क्यामेरा। ए पानी त यहीँ हाल्ने रहेछ त। बस पानी यसरी हाल्नुपर्छ, पानी यसरी निकालेर होइन यसरी हाल्नुपर्छ है त। हाम्रो चाहिँ अब चाहिँ रक्सी पनि पाक्यो होइन। अनि यो माने देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ माने पनि खाँदिसक्नु भएछ आमाले। म चाहिँ उता भान्सातिरै छु होइन। अनि रक्सी चाहिँ खासै धेरै निक्लेन रहेछ। खानासाना खाइसकेँ होइन। अब यिनीहरू चाहिँ मोल्नु पऱ्यो नि त। आज विशेष लक्ष्मी पूजाको दिन होइन। अब पुज्नु नभए पनि मोल्नु चाहिँ पऱ्यो, कालो कालो भइरहेछ, त्यही भएर म चाहिँ यिनीहरू लिन आइरहेको छु, भाँडाकुँडा लिन चाहिँ आइरहेको छु होइन। अब मोल्नु पऱ्यो। अब त्यो कालो कालो भएको होइन, हिजो अस्ति दसैँमा मलेको र पनि यस्तो कालो कालो भइरहेछ क्या। म मोल्नु पऱ्यो यिनीहरू निकालेर। अब चाहिँ मैले सबै बाहिर निकालिसक्यौँ होइन। बहिनी र म चाहिँ यहाँनिर बाहिर निकालिरहेछौँ। अब चाहिँ मल्छौँ हामी चाहिँ। दसैँ आयो आयो भन्दा दसैँ पनि गयो, तिहार आयो आयो भन्दा तिहार पनि आइसक्यो होइन। अब तिहार पनि गइहाल्छ। तिहार लाग्यो, तिहार लाग्यो, तिहार लाग्यो। दसैँ आयो आयो भन्दा दसैँ आयो आयो भन्दै दसैँ पनि गयो होइन। तिहार आयो आयो भन्दा तिहार पनि आइसक्यो।
अब चाहिँ हामी भाँडाकुँडा मोल्छौँ होइन।
मामु
हजुर पानी हाल्दै त यहाँ नानी अलिअलि।
किन
तपाईँहरूकोतिर पनि तिहार लागिरह होला होइन, झकास तरिकाले। हाम्रोतिर पनि यस्तै छ। अब तिहारमा त यही त हो नि होइन, भाँडाकुँडा मोल्यो। अब हुन चाहिँ हाम्रो लक्ष्मी पूजा पुज्नु चाहिँ हुँदैन होइन, हुन चाहिँ मैले अघि पनि भनिसकेँ, र पनि अब यसो भाँडाकुँडा त धुनु पर्यो नि त होइन। बाल लक्ष्मी आएर बसी पो हाल्छ कि है, लक्ष्मीले बास पो गर्छ कि बा। थाल बटुका मोल्नु जस्तो गाह्रो त केही हुँदैन क्या, यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ। हुन चाहिँ हिजो अस्ति दसैँमा पनि मोल्नु त मलेको, र पनि कति छिटो कालो भएको क्या, कालो पनि फेरि हिजो अस्ति मलेको। यो त एकदमै बल्लाएर मोल्नुपर्छ, बल्लाएर एकदमै बल्लाएन भने त जाँदैन, त्यही त हो है। त्यही भएर एकदमै बल गरेर मोल्दैछु। आज त यस्तो धेरै काम छ नि, यस्तो धेरै काम छ, लिपलाप गर्नु पनि छ, पोचा लाउनु पनि छ, यता भाँडा मोल्नु पनि छ, लास्टै काम त छ नि है। अनन्त मेरो बहिनी हो ऊ चाहिँ, अन्तरी बहिनी, चिन्नु पनि हुन्छ होला कतिले त, कति देखाएको छु होइन तपाईँ। छ्या बल्ल बल्ल थाल बटुका चाहिँ मोलिसक्यौँ, अब लोटा र गाग्रीको पालो छ। यस्तो गाह्रो क्या आमामामा, यस्तो टाइम लाग्छ नि फेरि, गर्मी त्यस्तै भइरहेछ, घाम चर्किरहेछ। ओ त्यो के भएको? ला के पो भयो यो त, मोलेको होइन तैँले? सबै त्यस्तो भइरहेछ।
ला त्यस्तै भइरहेछ त।
ल हेर्नु न फेरि बल्ल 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 मलेको यस्तो भइरहेछ कि पानीमा राख्दा यस्तो भएको नानी।
खै।
ल उसिनीमा राख त सफा गरेर सबै निकाल्दै, थालहरू पनि त्यस्तै भएको छैन होइन? ओ हेर्नु न कालो पो भयो, मऱ्यो म त।
पानीमा राखेर होला।
ला सबै त्यस्तो भएको छ। ए भगवान्, ले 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 फेरि अब एकचोटि दोहोऱ्याउँ।
यो पानी यो सुकेपछि हुन्छ।
हुँदैन, त्यस्तै हुन्छ, कालो बस्छ यताले।
पानीमा राखेर होला नि।
ल पानीमा त राख्नु नहुँदो रहेछ, हेर्नु न सबै कालो भयो फेरि। पखाल्दै पनि पानीमा राखेको हामीले। आहो डबल काम पो पर्यो त सबै त्यस्तो भइरहेछ। के भएको राखेको कि सबै कालो पो भयो। काम त डबलिहाल्यो नि, यस्तो कालो पो भयो। अब चाहिँ सबै मलिसकेँ मैले चाहिँ होइन, थाल बटुका लोटाहरू। अब लास्ट यो गाग्रीको पालो आयो। मोल्नु पनि 3-4 घन्टै लाग्यो हौ। आमामामा कत्रो टाइम लागेको क्या, हिजो अस्ति मोलेको दसैँकै टाइममा। बाफ्रे। ल फाइनली साथीहरू लास्टमा आएर चाहिँ गाग्री पनि मोलिसकेँ होइन। वाक्कै दिक्कै नै लाग्यो हौ मोल्नु पनि। छ्या आमामा नजान्छ है, जाँदा पनि जाँदैन। बाफ्रे यस्तो गाह्रो पर्छ नि यो मोल्नु। यो पनि मजाले त गएको छैन, काटे पाङ्गे सिङ्गे भइरहेछ। त्यस्तै भए पनि अब राख्नु पर्यो नि। साह्रै गाह्रो क्या यो तामाको काँसको थाल बटुका मोल्नु चाहिँ हो। ल फाइनली हामीले चाहिँ मोलिसक्यौँ होइन। मोलिसकेर पनि यहाँनिर यसरी घाममा राखेको छौँ, घाममा सुकाइरहेको छौँ यसरी हामीले चाहिँ। अब मजाले जाने गरी चाहिँ मोलिएन, किनभने यो मैले हिजो पितम्बरी ल्याइनँ, त्यही भएर क्या यसरी राखिरहेको छौँ। अब चाहिँ घर लिप्छौँ हामी। अब चाहिँ भित्र भान्साको काम क्या, अब सबै यस्तोहरू झार्नु पर्यो नि त होइन। सबै कति फोहोर छ क्या छन पनि। हुन त हिजो अस्ति पनि झारेको, तर पनि कति छिटो क्या यो भाँडाकुँडाको जाल अनि यो मोसो कि मोसो भन्छ नि हो त्यस्तो छ। मेरो बहिनीले चाहिँ बढाउँदैछ, म चाहिँ लिप्दैछु। ल मैले चाहिँ भित्र भान्साको भित्रको सकेँ होइन, अनि यो भान्साको बाहिरको चाहिँ फेरि लिप्दैछु। भान्साको भित्रको सकेँ अनि बाहिरको चाहिँ लिप्दैछु।
ल अब चाहिँ मैले सबै घर पनि लिपिसकेँ होइन, अनि सरसफाइ पनि सकेँ भनौँ न। अब चाहिँ टपक्क तरिकाले लक्ष्मी चाहिँ आएर बसिदिउँ है। लक्ष्मी चाहिँ आएर टपक्कसँगले बसिदिन्छ कि। अब चाहिँ यति भएपछि त होइन, यति दुःख गरेपछि त यस्तो सबै लिपलाप सबै भुइँ पनि सबै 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 सफा गरेको छौँ। लक्ष्मीजी आएर बसिदेऊ ल हाम्रो घरमा। मैले चाहिँ सबै भाँडाकुँडा धोइदाई होइन, अनि लिपलाप सबै सकेँ। अनि यहाँ यतापट्टि पनि केटीहरूले भाँडाकुँडा धुने, यता लिपलाप गर्ने के के भन्दै थियो, कति सक्यो के गर, अब म देखाइदिनु पऱ्यो क्या यता पनि। ए यता हेर, यहाँ छ हाम्रो सुकु, भाँडाहरू धोइसक्यो।
हेलो। एकदम धोइसक्यो यार दिदी, हाम्रो भाँडाकुँडा धोइसकेको त देखाउनु न यार। अब लिप्नु पर्ने हो यहाँ।
ए लिप्ने, अब मैले चाहिँ लिपिसकेँ। यहाँ चाहिँ उसले बढाल्दैछ, अब लिप्छ अरे। अब यता
धुइदेऊ न, त्यो पनि यहाँ भेटेँ मैले चेपमा।
ए यहाँ पुरा धोएर सुकाइरहेको रहेछ सुकुटीहरूले पनि। मैले चाहिँ तर यो स्टिल गरेर धुइनँ, मैले हिजो अस्ति दसैँमा धोएको थिएँ, यहाँ चाहिँ धोएको थिएन अरे। अनि सबै धोएर सुकाइरहेछ यहाँनिर सुकुहरूले चाहिँ। अनि यहाँनिर सयपत्री फुल पनि फुलेछ, यो जिनाले रोपेको चाहिँ, मैले रोपेको चाहिँ अलिक सेपिलो ठाउँमा परेर फुलेन क्या यसपालि, यहाँ चाहिँ फुलेछ। रास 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 छ यहाँ सुकुटीहरूको चाहिँ पुरा रास क्या रास। मैले चाहिँ अस्ति धोएर धन्न यति धेरै चाहिँ मैले मोल्नु परेन। रेडी हुँदैछु भन्नु न।
हामी आज के भन्छ होइन ब्लगमा फेरि पनि हामी आइसकेको छौँ। म हेमान्सीको मम्मी,
एकदम हाम्रो साथीहरू चाहिँ राम्री राम्री हुनुभएको छ। फुपू पनि मेरो त्यो भ्लगर साथी झन् तपाईँहरूलाई हेर्नु भने आँख खाइरहेको छ कसम पनि।
मेरो छोरी हेर्नुहोस् त्यसै पनि
हाम्रो
मम्मी
चरपरी क्युट
हेन्सिका छोरी त एकदम क्युट
हेर्नु यस्तो हिँडिरहेको
क्युट
भइरहेछ, क्युट।
के भएको हौ?
अनि हाम्रो दिदीले एकदमै रङ्गोली चाहिँ खतरा बनाउनु भएछ यसपालि चाहिँ
तिमीहरूलाई सबै राम्री बनिरहेको छ। बनाउने मान्छे म,
यता देखाउ न, यहाँ देखाउ न, यहाँ हाम्रो फुपू र
खतरा।
बनाउने मान्छे म।
मम्मी कति दिनमा भेट्दैछौँ हामी। के भएको टिकटक बनाउने, अब हामी टिकटक बनाउने साथी हो।
अनि घर पनि फेरि मजाले सजाउनु भएछ हाम्रो दिदीले चाहिँ है।
भैलेनी ए हाई भैलेनी
ल नाच्नु नाच्नु नाच्नु।
दानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ, चिन जानी भएपछि भेटघाटको आशा हुन्छ।
भैलेनी ए हुन्छ भैलेनी भैलेनी।
ल ल ल ल सुकुटी पनि नाच न, सुकुटी पनि नाच न। ल ल हाम्रो यहाँ चाहिँ एकदमै अब हाम्रो चाहिँ सजी सजावट घरहरू भएर होइन, यता हाम्रो दिदीकोमा चाहिँ एकदम सजी सजावट भयो।
रमाइलो
ए पवि तिम्रोमा भयो कि भएन भन त?
भयो।
भयो, हाम्रोमा चाहिँ भएन।
खोइ फुपूको र मेरो फोटो खिचिदिउँ न लुलिला।
अनि यता वरिपरि सबै भइसक्यो। अनि त्यसपछि यता सबैजना यो के भन्छ रेडी भएर भैलेनी खेल्न चाहिँ जाने लागिरहेछौँ।
ओइ साँच्ची हो त, म कति नराम्रो देखेको होइन, राम्रै भएर के भएको? घरका
भैलेनी
ए घर पेटी बाजे ए आइफोन चलाउँछ
भैलेनी भैलेनी ए छतमाथि बसेर
ओइ दाइ त माथि पो हुनुहुन्छ, म त देखेकै थिइनँ।
घर स्टार्ट ए मोटे दाई
ल ल
भैलेनी ए भैलेनी भैलेनी
ए लड्डु मिठो फेरि पनि खाउँ लड्डु।
होइन, बुढालाई नै मोटे दाइ भन्नु थाल्नु पर्यो, फेरि दाइ चाहिँ माथि बसिराख्नु भएको रहेछ, हामीले देखेकै थिइनँ।
भैलेनी भैलेनी ए फेरि खाऊँ न, ए फुपा फेरि दिनु न।
हजुर ए लड्डु लड्डु फालिदिनु अरे हौ,
खोइ लड्डु हौ, सक्यो एउटा मात्र खाइयो।
त्यो सेतो मिठाई फालिदिनु न।
यहाँ फोटो खिच्नु।
ल हामी तिन बहिनी चाहिँ घरबाट निक्लिसकेको छौँ होइन। अनि यहाँनिर साथी पर्खा पर्खी गर्दैछौँ होइन। हामी चाहिँ अब सबैजना रेडी भएर जानुपर्ने छ, किनभने यहाँ हाम्रो दिदीहरू पनि रेडी हुँदै हुनुहुन्छ होइन। अनि साथीभाइहरूलाई अब सबैलाई पर्खिनु पर्यो नि त होइन, अब एक्लै एक्लै कुद्नु भएन, त्यही भएर हामी चाहिँ पर्खाइमा बसिरहेछौँ। दुईजना चाहिँ मेरो बहिनी, ऊ अन्तरी यता काइली हो होइन, ऊ चाहिँ अघि भर्खर आएको, ऊ चाहिँ हिजो आएको मलाई सघाउनलाई। अनि हामी चाहिँ एकदमै रेडी भएर तयारमा बसिरहेछौँ होइन। अनि यता यहाँ बाटोतिर पनि हाम्रो दिदीहरूको घरमा चाहिँ यहाँ बाटोतिर पनि गेटमा पनि यसरी लाउनु भएको छ होइन, एकदमै सयपत्री फुल अनि झिलिमिली। अनि हाम्रो हेन्सिका बेबी चाहिँ कुदी हिँड्दैछ। हाम्रो हेन्सिका बेबी हाम्रो चाहिँ यसपालि घर रङ्गाउनु भएन, त्यही भएर हामी चाहिँ एकदमै अँधेरोमा बसिरहेछौँ होइन। वरिपरि छरछिमेकीमा चाहिँ अब उज्यालो एकदम रमझम भइरहेछ होइन। त्यस्तै हो कहिलेकाहीँ दियो।
ए के भन्छ अहिलेको लक्ष्मी भगवान् पुजिसकेको हजुर आउनु भएको छ, यो लड्डु लिनु होला हजुरहरूले।
ल ल लड्डु लियो त हाम्रो अमन्दा।
अनि यो विदेशी मिठाई
विदेशी चक्लेट चाहिँ को आउनुभयो?
मेरो दिदी आउनुभएको छ। अनि यो प्योर भगवान्लाई चढाएको मिठाई।
ए हो,
ल हौ आएँ क्या हौ, आउनु माथि
ल सुजाता पनि थाहा। ए त्यही हो, एकै ठाउँ हो। ए त्यही रहेछ त, एकै ठाउँ।
ल माथि लक्ष्मी
ल ल अब माथि लक्ष्मी पुज्नु भएको छ अरे होइन। ल जाउँ जाउँ, हाम्रो दिदीको घरमा चाहिँ अब हामी प्रवेश गरिरहेछौँ। यसरी सजी सजावट गर्नुभएको छ अनि गमलाहरू पनि एकदमै रोपिराख्नु भएको रहेछ। अनि अब माथि जाँदैछौँ हामी चाहिँ छतमा।
लक्ष्मी भगवान्को हेर्ने तिमीहरूको भएन।
अह हाम्रो भएन नि त।
यहाँ त यस्तो राम्रो डेकोरेट गर्नुभएको छ हाम्रो दाजुले।
ए हो, ए फेरि हाम्रो दाइ डेकोरेट गर्नुहुने दाइ चाहिँ यता बसिराख्नु भएको छ होइन। ए अनि यहाँ वरिपरि डेकोरेट गर्नुभएको रहेछ।
मोटु
अनि कता यहाँ पुज्नु भयो हो? ए ल हाम्रो दिदीले यहाँ ल आम्मा ल यो चाहिँ चोरी लाग्छ है। लक्ष्मी चाहिँ यसरी पुजेर राख्नु भएको रहेछ यता हाम्रो दिदीले चाहिँ होइन
भगवान्सँग प्रसाद नै खानु पऱ्यो नि त होइन।
यसरी। अनि आम्मा ए के हो दिदी, यस्तोहरू त नराखौँ न। ए भगवान्, मलाई त डाहा लाग्यो है, डाहा लाग्यो है, डाहा लाग्यो।
देखाएको
ओहो हेर्नुहोस् त, हेर्नुहोस् न, तपाईँहरूलाई डाहा लाग्यो कि लागेन? मलाई चाहिँ एकदम डाहा लाग्यो है यो दिदीको देखेर। म त चोर्नु आउँछु है भनेर त नभनौँ होला होइन। आज शुभ शुभ दिनमा शुभ नै बोल्नुपर्छ। जोक जस जोक मात्र हो। ल
जस रमाइलो होइन।
ल अब चाहिँ हामी फेरि उँधोतिर लाग्यौँ। अब चाहिँ हाम्रो एकदमै सुरु भइसकिसक्यो होइन। यहाँ हाम्रो दिदीकैबाट चाहिँ हामीले सुरु गरिसक्यौँ। जाउँ न।
माथि हेर न, मुनि नै हेर्नु।
फेरि एउटा पड्काउनु त, कस्तो अघि भन्नु पर्दैन, भिडियो गर्थेँ नि म।
बम पड्काउनु भयो फेरि दाइले माथिबाट।
यहाँ हो भाउ पछि भनेको टन्नै आवाज
अझै छ फुपा एउटा पड्काउनु। ओइ पुर्ने, ओइ पुर्ने, सुस्मितालाई पनि बोलाउ न।
लौ न लु भाषा
खेल्दैन अरे हौ।
जिना
होइन नि, अघि त खेल्ने भनेको त।
ओइ दिदी के गरेको?
ओइ ओइ कसले हौ? ओइ कसले हौ?
छिटो भट्याउन
ल छिटो न,
भट्टाउन।
ल न छिटो न आउँछ।
ओइ साइली के हुँदैछ?
ओइ ओइ के भएको हौ?
के साइली के भएको?
1 2 3 4 5 6 7 8 9, 9 जना भयौँ है, 9 जना।
पैसा दिँदैन अरे फुपाले। फुपा यता नगर्नु न, उता गर्नु।
ओइ हामी देखेन यस्तो उडेको।
देखेर हौ।
उडेको आयो होला। ओ बुढी बाउ सब्जी के छ अरे? त्यहाँ सब्जी न अन्डासँग छ उयो।
भैलेनी भैलेनी भैलेनी। घरबेटी आमै चाहिँ यहाँ बसिराख्नु भएको छ। अनि यतातिर चाहिँ एकदमै खेल्ने मान्छेहरू चाहिँ रेडी भएर।
आई घर आँगन आइमा पुग्यौ, आई भैलोनी खेल्दै, आई भैलोनी भन्दै, आई झिलिमिली झिलिमिली, आई खेतको झिलिमिली, आई फुलको झिलिमिली।
भैलेनी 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 भैलेनी। ल हाम्रो चाहिँ आयो सबैभन्दा ठुलो घरबाट आइसक्यो दान दक्षिणाहरू पनि।
ओ आज कति गते हो?
सबैभन्दा ठुलो घरबाट आयो दान दक्षिणा। यता हेरिदिनुहोस् त दिदी। ओ हाम्रो दिदीको ल
120। आज कति गते भने कसैलाई थाहा
घर धनीकोबाट चाहिँ आयो झर, ल झर झर झर। घर बेटेनीको आमै, घर बेटेनी आमैकोबाट झर।
तिहार भैलो।
लु आशिष
ल दुई घरबाट आइसक्यो, यताबाट आइसक्यो।
खै म एउटा लिएर आउँछु ल कपडा।
कपडा ल्याउनु हुने हौ।
साइली के भएको भएको आज हेर नि त छेउ बसेर।
फेरि आई आँगन
भैलो खेल्न आएको होइन?
आई बासैमै गरुन्, आई बासैमै गरुन्, आई लुगा चुदा, आई माटो छुँदा, आई अन्न।
यसैमा घरको दाजु र भाउजू जस्तै
भैलेनी खेल्नु गएको कि नाच्नु गएको? ए अहिलेसम्म दक्षिणा धेरै झरेको भने चाहिँ को चाहिँ यहाँ हाम्रो काइली आन्टीको घरबाट चाहिँ झरो 510 रुपियाँ झरो। अनि यो 200 रुपियाँ कसको? हाम्रो काइली आन्टीकोबाट चाहिँ एकदमै हाइएस्ट दक्षिणा चाहिँ झरो।
जहिले टुट्दैन नि त।
यताबाट पनि झरेको छ, थाहा छ त।
दुई घरमा
सुकुटीकोबाट चाहिँ बिचरा चेली बेटीले देखि 200 200।
तिम्रोबाट हो।
हेलो। आइस्टरे न्याकुरी हाम्रो घरबाट झरेको छ नि, यहाँ यता पनि झरिसक्यो होला। त्यसरी भन्न
ल भाग्नु नपाए, भाग्नु नपाए, भाग्नु पाएन, भाग्नु पाएन, भाग्नु पाएन, भाग्नु पाएन, खोइ कता भाग्नु पाएन, भाग्नु पाएन। ओ खोइ दक्षिणा खोइ,
यहाँ उयो डिपार्टमेन्टबाट आएको।
खोइ
घरमा कोही छैन। नजानु, एकछिन जानु नि
भाग्नु पाएन दादा।
मैले बोकेको छुइनँ नि।
ए बोक्नु भएको छैन। ल
मान्छे हो नि, आम्मामा, रमाइलो गर्नु पर्ने है।
रमाइलो त गर्नु पर्यो नि हौ अब यसो। हाम्रो पवी मिसले चाहिँ खतरा रङ्गोली बनाएछ।
भैलेनी
भैले आयो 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 आयो।
यतिमा भन्दै आए आजको बहिनी आए आशिषतर्फ लाग्छौँ।
भैलेनी भैलेनी लाउरेको घरमा प्रवेश गरियो।
पूजा भएको छैन?
ए भर्खर सुरु भयो। ए लो अनि लक्ष्मी त कति राम्री भएर बस्नु भएको हाम्रो लक्ष्मी बहिनी।
रमाइलो चाड आइ मनाउँदै हामी, आइ जनाउँदै हामी, आइ बराबरीको आइ घर आँगन आइ भएर आयौँ, आइ भैलोनी खेल्दै, आइ भैलोनी भन्दै, आइ झिलिमिली झिलिमिली, आइ केकको झिलिमिली, आइ फुलको झिलिमिली, आइ बत्तीको झिलिमिली, आइ झिलिमिलीको झिलिमिली, आइ भन मेरो साथी हो, आइ राम्ररी भन, आइ स्वर मिलाइकन, गर्दा
ल लाउरेको घरबाट झऱ्यो। यहाँ चाहिँ एक्स्ट्रा रङ्गोली, एकदम खतरा रङ्गोली रहेछ है।
रमाइलो चाड आइ झिलिमिली झिलिमिली,
ल दान निक्ल्यो, दान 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 दान।
फुलको झिलिमिली, बहिनी।
भैलेनी भैलेनी। ओ वाउ, रङ्गोली रङ्गोली रङ्गोली, सुन्दाले बनाएको रङ्गोली। ओ my God, पाइला।
पाइला।
भदैनी पाइला हालेन।
ओइ गाग्री चाहिँ के साह्रो टल्काएको त्यो के हो? गाग्री टल्काएर खत्तम भएछ। आयो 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 आयो, दक्षिणा आयो आयो। भैलेनी सारा संसार डुल्दैछौँ दिन। भैलेनी भैलेनी भट्याउनु त छोड्नु भएन, भैलेनी भन्नु चाहिँ छोड्नु भएन होइन। भ्लग बनाए पनि भिडियो बनाए भैलेनी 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 भैलेनी।
ए उठौँ न उठौँ, ए यो पालि त ए जसरी पनि उठाउँ। ए घर बेटी आमै।
हामी बाटोमा हिँड्यौँ होइन, यो पैसा यस्तो पायौँ हेर्नु त, हात्ती पनि कुदिरहेछ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट भर्खर भर्खर निकाल्नु भएको रहेछ।
अब चाहिँ हाम्रो अन्तिम लास्ट चाहिँ यही घरमा हो होइन, यही घरमा खेल्छौँ। अनि चाहिँ अब 11 पनि बजिसक्यो होइन, अब त्यसपछि चाहिँ छुट्छौँ अन्तिम लास्ट। अब चाहिँ हामी चाहिँ एकदमै आफ्नै गाउँघरमा आइपुग्यौँ होइन, अनि आएर यहाँ आएर बसिरहेको छौँ। अब चाहिँ हाम्रो खनाउने तयारी। ल खन्यो, मेरो टर्च पनि उतै रहेछ।
रातभरि छैन, 3 घन्टा चाहिँ हिँड्यो मलाई।
12 बजे टक्क, 12:30 भयो होला होइन। यो मेरो टर्च, यो बोक् त नानी टर्च।
फुलहरू दिदी त मलाई दिनु, यति बेला भएर गोकुल
यस्तो फुलहरू बोक्नु त झोला बोकिहाल्नु पर्ने
नभएर क्या ब्यागमा हालिदिएको उलाई, के अरे कुसुमीलाई आँ गर्नु लगाएर लगाएको।
हाम्रो कति घन्टाको यो, हाम्रो कति घन्टाको अरे?
3 घन्टाको।
3 घन्टाको 9 बजीदेखि होइन।
हात्तीहरू पनि छ, कुनै के के अरे?
हात्ती दुई ठाउँ झर्ने गोकुल दाइ र त्यो पर घरमा।
ल सबैजना गलेर बस्या हो, सबैजना एकदमै गलेर हो।
ओइ हाल है भरे इन्स्टाग्राममा।
11,900 रुपियाँ।
11,950। 3 घन्टाको होइन, एक नाङ्लै भयो है, एक नाङ्लै भयो।
50 रुपियाँ हाल्नु त यहाँ छिटो एकजनाले। 10,000 हुन्छ।
12,000 हौ।
12,000। ओ my God, एक एक हजार झर्नै पर्यो। 50 ल न, कसैले बाँड्नु पर्छ
ल ल ल बोल्नु त ल छिटो। दिदी कस्तो लागिरहेछ भैलेनी खेला?